साथी आइपुगेको छ। गल्यो अरे भाउजू। ग्यास आयो है हाम्रो,
त्यो पनि आधा।
आधा ग्यास है।
आधा चाहिँ।
रुपियाँहरू यतातिर आउँछ नि साथीहरू। पर अस्ति बारी खन्दै गरेको त्यस्तो भएछ।
सरफ ल्याउनु पनि जानुपर्ने
ए सरफ ल्याउनु पो गर न।
के के नभन्नु न।
10 हो गर्नु पऱ्यो नि। तिम्रो हातमा गाँठोमा।
सबैमा तान्नु
अँ ल चारवटा बाख्रा आयो है।
अनि लु छक्ला हौ चारटा चाहिँ।
बिस्तारै हिँड न, अनि त्यसरी छोडेर नतान न, अनि लामो छोडेर ल बिस्तारै त्यसरी तान्नु हिँड त।
अन्त हेर्नु न मान्दैन त।
ल अब खेद्छौँ हामी। पट भर्छौँ होइन।
एउटामा त राखेँ रहेछ।
ऊ यहाँ तलको त्यो रोप्ने फुल पनि ल्याएँ। ल यो चाहिँ अब त्यहाँ एउटा, उता तिनवटा।
अनि कतिवटा हौ सानो तिनवटा, यहाँ तिनवटा।
ल यो त यस्तो मजाको भएको छ नि, त्यो पल्लो पनि त्यस्तै भएको छ। हेलो नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई। हामी चाहिँ आजको भिडियो स्टार्ट गरिसकेको छौँ। हामीले बिहान भिडियो बनाउन पाइनँ र आज चाहिँ स्कुल पछाडि घरमा आएर भिडियो स्टार्ट गरेको छु। लगभग साँझको समय छ। साँझभन्दा पनि यसलाई साँझ पनि भन्न मिल्दैन, जे होस् अपराह्न कटेर यहाँसम्म आइपुगेको छौँ हामी होइन। भिडियो स्टार्ट गरेको छु, भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज थुप्रो कामहरू छ, त्यो सबै कामहरू देखाउन सकिन्छ सकिँदैन, सम्भव भएसम्मको कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ होइन। आज फुलहरू रोप्नु पनि थुप्रो छ। दिपाले हिजो पटहरू लिएर आएको छ गमला, म तपाईँहरूलाई त्यो पहिला देखाउँछु। त्यस पछाडि हामी तल जान्छौँ। खसी बेचेको छौँ, खोर रित्तो छ, बाख्रा लिएर आउँछौँ, खोर भर्छौँ होइन। गाउँमा यस्तै त हो नि, खोरहरू रित्तो राख्न मन लाग्दैन, बारीहरू बाँझो राख्न मन लाग्दैन, राख्नु पनि हुँदैन। कतिवटा देशमा त कारवाही नै हुन्छ आफ्नो खेतबारीहरू बाँझो राख्यो भनेदेखि। वास्तवमा त्यस्तो नियम कानुन सरकारले ल्याउनु पनि पर्छ, बारीहरू बाँझो राखिनु हुँदैन। यदि बाँझो बारी राख्यो भनेदेखि वास्तवमा त्यही हो, देश पछाडि पर्नुको कारण। त्यसैले हामी चाहिँ अब आफ्नो कृषकको भूमिका निर्वाह गर्दै खोरलाई हामी भर्छौँ। त्यसको लागि चाहिँ हामी तल जाँदैछौँ बाख्रा लिनको निम्ति। पहिला त्यो दृश्यहरू तपाईँहरूलाई पहिला देखाउँछौँ। भिडियो अन्तसम्म हेरिदिनु न अनुरोध गर्छु है त। त्यो पैसा झिक न पहिला, पैसा त धेरै ल्याउनुपर्छ हो त, आफ्नो सामान बेच्दाखेरि त पैसा त। अनि त्यही त, तिमीले राखेको छौ, मैले त छुएको छुइनँ त्यो। मलाई चाहिँ गर्मी भएर यहाँ फेरि आज गर्मी गर्मी छ, मौसम त्यति खुलेको चाहिँ छैन तर गर्मी गर्मी छ। त्यो हिजो लिएको पटहरू पनि यसो हेरौँ न हौ। यहाँ हिजो दिपाले पटहरू लिएर आएको छ क्या, त्यो पनि तपाईँहरूलाई म देखाउँछु। बाहिर लगेर हेरौँ है त। थुप्रो लिएर आएको छ क्या बिचराले बोकेर, यो मैले लिएर आउनु भनेको थिएँ कि। यो चाहिँ के के लिएर आएको छ उसले, कम त छैन यहाँ पट। उसले लिएर आएको पट चाहिँ ह्याङ्गिङमा ल्याएछ, तर अलिक सानो खालको होइन, पाँचवटा पाँचै कलरको लिएर आएछ उसले। यो चाहिँ अब यस्तो छ होइन, यो अलिक सानो खालको ल्याएछ क्या उसले, अलिक ठुलो खालको लिएको भएदेखि सुहाउँदिलो हुन्थ्यो, सानो पट त्यति सुहाउँदैन क्या। यो लाइनमा यहाँ झुन्डाउनु पर्ने यो चाहिँ मलाई मनपर्ने अहिले चाहिँ साँच्चै भन्नुपर्दा ह्याङ्गिङमा मलाई जेरेनियम नै मन पऱ्यो, त्यस कारणले गर्दा यसमा जेरेनियमै रोप्ने हो। अरू खासै अन्य प्लान्टहरू मलाई के अरे त्यो सकुलेन्टहरू मन परेन। अनि यहाँ आएको छ 50वटा पट, यो 50वटा पट भरेर फुल भर्नुपर्ने। यहाँ 50 पट्सहरू छन्। एउटा निकालेर देखाइदिनु हाम्रो साथीभाइहरूलाई, दर्शक महानुभावहरूलाई। यो चाहिँ अलिक ठुलो साइजमा आएको छ, उसले ठिक्क साइजमा लिएर आएको छ। हामीले भिडियो कल गरिवरी दुईजनाको सल्लाहमै लिएर आएको हो। तर यो त्यति राम्रो पट होइन नि हौ। पट चाहिँ हामीले
यो नेपालपट्टि पाउँदो रहेछ कि, त्यहाँ चाहिँ यस्तै आउँदो रहेछ जुनै दोकानमा।
हो, तर यो सस्तो पनि हो नि त, फेरि नेपालको अलिक महँगै हो नि त।
सस्तो, फिकलमा चाहिँ 50 रुपियाँ गोटा, एउटाको 50, तर राम्रो पर्छ नखिचिने।
त्यो पनि ल्याउनुपर्छ ल जाँदा ल। यो चाहिँ अलिक सस्तो हो, हामीले पारीबाट लिएको होइन। यहाँ 50वटा पटहरू छ, पहिला पनि हामीले 50वटा लिएको होइन, 100वटा त रातै पट भइसक्यो, कहाँ राख्नु होला कल्पना गर्नु साथीहरू। ल हजुरहरूको प्रेरणाले यो सबै भएको चाहिँ। भिडियो मन पराइदिनुहुन्छ, फुलको विशेष गरेर फुलको भिडियोहरू धेरै भ्युज गएको जस्तो लाग्छ, अनि फुलमै अलिकति प्रयत्न गरेको, जोड पनि गरेको। यहाँ बसेर मैले भिडियो बनाइरहेको छु। यहाँ ल यो भित्र राखी छोड नि त, बाख्रा लिएर आउँ। अनि त्यस पछाडि ह्याङ्गिङमा चाहिँ आज रोपिसकिन्छ होला कि। तल पनि मैले एउटा जेरेनियम देखेको थिएँ ह्याङ्गिङमा, त्यो पनि ल्याउँ भाउजूहरूकोमा।
ए
ल यो चाहिँ यसको चाहिँ डेट अफ भयो है, यो मऱ्यो। अब यहाँनिर तल एउटा कटिङ जगाइरहेको छु, त्यो रोप्नु पऱ्यो। के भएर मऱ्यो मऱ्यो हेर न।
खोइ बाबु दिदी, बाबु दिदी,
बाउ दिदी उतै हुनुहुन्छ, लु जाउँ हामी ल्याएर आउँ।
बाबु दिदीको ऋण लागिरहेको छ नि, मैले कता गयो बाबु दिदी?
दिइहाल है पैसा चाहिँ, पैसा चाहिँ हँ पैसा बाँकी राख्नु हुँदैन क्या, जति बाँकी राख्यो त्यति थपिँदै जान्छ।
आइतबार पाइन्छ अरे, आइतबार
ल उयो चाहिँ बोक न, उयो बोक न, डोरी डोरी 3-4वटा डोरी बोक न।
जबरजस्ती दिएको पो डोरी खोज, ए डोरी परै छ त्यहाँ छ र छैन,
त्यो हरियो पनि बोक हो, सधैँ बोक्ने। अनि परको रेडिमेड डोरीहरू पनि बोकौँ न।
हरियो पनि परै छ क्या। गएर आउँछौँ ल, हामी लिएर आउँछौँ कि जाउँ भनेको
लु जाउँ, खै त हरियो प्लास्टिक सबै बोक ल, डोरी 5वटा बोक न, 5वटा चाहिन्छ।
कि दिने हो कि होइन, दिने हो कि होइन,
हजुर अब ल्याउनु पऱ्यो नि। ल यो खोर रित्तो छ नि त हाम्रो, यो रित्तो छ। अब यसमा चाहिँ योहरू आउँछ होइन, यो ठुलोहरू चाहिँ यता यो खोरमा आउँछ होइन, यहाँ चाहिँ उहाँ आउनुहुन्छ कि बिचमा राखौँ हो सानोहरूलाई चाहिँ,
होइन छेउमै राख्नुपर्छ,
सबै मिलाउनुपर्छ नि त फेरि। होस् बिचमा राखौँ कि, अनि बिचमा चाहिँ म अलिकति मिलाउँछु ल, माथिबाट पाड्का हान्दा हुन्छ, यता पनि राख्दा हुन्छ, खोर जति छ एक एकवटा राख्दा पनि हुन्छ। तर एक एकवटा भन्दा पनि बाख्रालाई त एक मुष्टा राखेन। कतिवटा भयो?
सबै तान्नुपर्छ होला ल।
सबै तान्नुपर्छ। कतिवटा भयो? 4वटा भयो, 5, लु जाउँ 5वटा भएछ।
पाँचवटा
ल मेरो पनि गोजी यो छैन, पैसा यस्तो जान्छ हेर्नुहोस्, यहाँ 30,000 छ अरे।
यो पैसा बोक्नुहोस् त, मेरो गोजीबाट 30,000
अब कतिमा दिने हो नि अब,
त्यतिमा जति आउँछ त्यति होला। अब हामीले 500 500ले बेच्नुपर्छ।
त्यतिमा खोरै दिए त मजा आउँथ्यो। यहाँ हामी धेरैजना मान्छेहरू भेला भयौँ। राजन पो आयो त, राजनको गाडी यतै आएको हो क्या? जाउँ। यहाँ साथी आइपुग्नु भएछ मेरो चाहिँ, सायद एउटा सामान मैले भनेको थिएँ ल्याइदिनु भयो होला। हामी जाँदैछौँ, पहिला त्यतातिर काम सल्टाउने हो अनि मात्रै तल जान्छौँ ल। हामी हेर्दै गर्नु होला है त, म फर्केको जस्तो चाहिँ भयो। राजन आइपुगेछ नि त। ल यहाँ चाहिँ यहाँ साथी आइपुगेछ, गल्यो अरे भाउजू।
मिरिकबाट हिँडेर आएको देख्नुभयो?
ग्यास आयो है हाम्रो,
त्यो पनि आधा।
आधा ग्यास है।
आधा चाहिँ
ल गाडी पनि लाग्यो है। अब चाहिँ हामी जान्छौँ तलतिर।
तपाईँले ज्याकेट खोल्नु भएको कि लाउनु भएको थिएन?
मैले त लाएकै छुइनँ, जो तिमीले डोरी परै राख्यौ।
परै छ राख्नु ठिक पनि होला हौ,
ल अब चाहिँ हामी जान्छौँ तलतिर। ढुक्क भयो क्या, ग्यास सिलिन्डरको एकदम अभाव भएको बेलामा साथीले आफ्नै पहलमा सिलिन्डर ल्याइदिनु भएछ।
भाडा पनि लिनु भएन,
रित्तो सिलिन्डर पनि लिएको थिइनँ, अनि भाडाहरू पनि लिनुहुन्न, अप्ठ्यारो लाग्छ लाग्नु चाहिँ, र पनि अब साथी साथीमा होइन जानुभयो।
भाडा पनि लिनु भएन। बन्ज्याङमा त 1150 अरे आएको सिलिन्डर।
अन्त त्यस्तो छ महँगो।
उनी त छक्कै
हामी जाँदैछौँ यहाँ तल, रुप्पी उडेर जाँदैछ। यो रुप्पीहरू चाहिँ मेरो घर आँगनमा आएर खेलिरहनु नि,
खेल्छ है उनी। अस्ति फोहोरले
कति आउँछ है भान्साघरभित्र पसेर रुप्पीहरू यतातिर आउँछ नि साथीहरू। पर अस्ति बारी खन्दै गरेको त्यस्तो भएछ।
सरफ ल्याउनु पनि जानुपर्ने
ए सरफ ल्याउनु पो, अलिक छिटो जाउँ है, दाजु त उयोमा जानु आँटेछ घाँसमा,
म्यानेजर। बारीकान्ति बाख्रा ल्याउनु आएको त, बाख्रा ल्याउनु खोजी थियो अन्त। ए के गर्नुभयो, च्यारङ बनाउनु भएको नयाँ चाख्ने कि
आधी घन्टा जति अब काटेको छ नि त।
झन् फुल्दैन अरे हौ।
कस्तो दामी फुल्दो रहेछ त।
अब फुल्ने बेला भएको रहेछ, चुटाउनु हुँदैन रहेछ।
ए
हो त्यस्तो अस्ति मैले लगेको छु नि सानो यो।
ए यहाँ कोपिला बस्यो त। ए आमा
होइन, अस्ति मैले चुडाएर 5-3टा कटिङ राखेको छु कि यत्रो, त्यसले चाहिँ फुल्न आँटेको छ फेरि।
अँ त्यही कोपिलाले चाहिँ छिटो फुल्छ फेरि।
त्यसो रहेछ
यहाँ हेर,
ए अब फुल्ने रहेछ।
गद्दार भयो नि झन् झन्।
हो र।
मलाई अप्ठ्यारो अलिकति।
हामी यहाँ बाख्रा हेर्न जाँदैछौँ। अब यहाँ भरपुर छ नि त बाख्रा। यही बोकाहरू हो यिनीहरू?
हौ त्यो रुमको काठ खिचकर्ने कुनै पनि छैन। एउटा अलिकति छ, एउटा बाहिर अघि निस्केछ।
ए
यहाँ छ
कति कति केजीको छ हौ यिनीहरू? 6-6 किलोकोहरू छ।
आठ बढी छ नि, तौलिँदा पनि हुन्छ नि, काँटा लाउँदा पनि त काँटा लाएर
यतातिर यो चाहिँ पाठी रहेछ क्या।
त्यो तिनवटा चाहिँ पाटिस
ए पाठी त काटी खाँदा हुन्छ हौ, साह्रै धेरै हुर्काउनु रहेछ नि।
फेरि निस्केछ हौ, होस् न निस्कोस् न।
यत्तिको चाहिँ भए झन् दामी हुन्थ्यो नि। यो त लरक्क रहेछ नि त।
यिनीहरू त झन्डै छ नि हौ, 15 केजी गोटाको त छ नि, काँटै लाग्यो भने त त्योभन्दा घटी चाहिँ छैन नै।
पाठा चाहिँ नलाएको अब यता
लगाउनु पर्ने नै भयो शनिबार पैसा अलिकति भयो, एउटा चाहिँ राख्नु पऱ्यो हौ।
सुँगुरको पाठा।
अब नभए अस्पट लाग्छ सुँगुर छैन भने हो,
अँ हाम्रोमा गएपछि त यो त बन्धनको बन्धन हुन्छ नि अब।
होइन नि, स्याहार पुग्दैन भने नि। बन्धनमा भए पनि एक टाइम बिहान खोले अनि
मकै कम्ती खाँदैन,
ए त्यो मकै त साँच्ची देऊ है यिनीहरूलाई खायो भने।
दिउँसो
ए साँच्ची त्यो त उयो होला नि, हुँदैन ढुङ्गी आएको मकै त नदिनु हुन्छ।
डोलमा छ कि घाममा सुकाउनु कि?
मकै त यिनीहरूले त कति खान्छ मकै पिठो।
ए माउहरू फेरि यिनीहरू ब्याउने भइसकेको हो?
भएको छैन नि हौ। यिनीहरू बच्चाको आमा हो तिनीहरू।
ए यिनीहरू हो नि नि। ल यिनीहरू रहेछ माउहरू चाहिँ, बच्चा यता। यो चाहिँ झन् दामी रहेछ तर दुध खाँदै रहेछ यसले चाहिँ।
पैसा
त्यहाँ पनि छ नि। लुर्के रहेछ नि तर, लुर्के रहेछ नि त यो त। पैसा गन्ती हुँदैछ यी, आफूतिर गन्नु अरे नि त पैसा चाहिँ यसरी गन न।
स्याउ के के नभन्नु न।
होइन
10
त गोरुवाको जस्तो त भएन नि, बोल्दै बोल्दै कति भएन।
अँ गर्नु पऱ्यो नि। कति रहेछ दिएर त दाजुले गन्छ नि, गर्नु देऊ न यता दाजुलाई देऊ न।
यति दिएको अरे त्यो भाइले।
म मान्दिनँ फेरि। हो
कति रहेछ हेरौँ न, गन्दा थाहा पाइहाल्छ।
आयो
नमर्ने हिसाबले दिएको नि मैले।
म के अरे उयो लानेलाई पनि चित्त बुझ्नु पऱ्यो, बेच्नेलाई पनि चित्त बुझ्नु पऱ्यो।
अब दुईपट्टि यहाँ पुरा दलाली हुँदैछ आज, यहाँ
गुनासो भयो भने फेरि बढ्दैन बढ्दैन।
डबल जान्छ है फेरि। बदमास गर्छस्? बदमास नगर, बदमास नगर। ल ए त्यो लालको रहेछ नि त, भटाभट निस्क्यो त ऊ।
एक
तर कस्तो दामी देखिन्छ हौ।
2 आना
समात है मजाले, तिमी नै तान्ने।
ए दुमो झारेको छैन है।
ल। म त त्यस्तो 3 लाखको पनि त्यति
दुमो दुमो टिप, तिमीले पनि टिप्दैन दुमो। दुमो टिप्ने चलन छ नि त हाम्रो यी।
त्यति नै देख्छ, 30,000को पनि त्यति नै
रौँ उखालेर खोरमा यसरी हालिन्छ।
बान्ने बानी छैन
दामी दामी रहेछ नि बोकाहरू त।
यो चाहिँ बढ्छ हौ। त्यो चाहिँ
यो चाहिँ राम्रो रहेछ है।
आमा यसको राम्रो छ नि त, दुध त्यही त राम्रो
जान्दिनँ।
ए
दुधै हो नि त।
अझै उयो रहेछ बढ्ने कि के लैजाउँ लुर्के
कुन चाहिँ अबै त्यो दामी छ नि। ल त्यताबाट तान्नु सबै
यता जानु
खसी बनाउँदैन अरे पछि लुर्के।
एक लेभलले राख न डोरी तिम्रो हातमा गाँठोमा।
सबैमा तान्नु
अँ यहाँ चारवटा बाख्रा आए है।
अलि छक्ला हौ चारटा चाहिँ।
बिस्तारै हिँड न, अनि त्यसरी छोडेर नतान न, अनि लामो छोड्दैन।
अन्त हेर्नु न मान्दैन
ल बिस्तारै त्यसरी तान्नु हिँड त। ल अब खेद्छौँ हामी।
आइज गाडी पाउने रहेछ
यता हो बिटिङ बिटिङ यता यता
यताबाट हौ, यताबाट जा।
यो बान्ने बानी छैन बिचराहरूलाई, के गरेको गरेको भएर नि।
अँ बिस्तारै हिँड्छ।
ए यता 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 होइन,
आमामा बाख्रा चाहिँ लगाएपछि यस्तो छ है। अयो हेर न
ए
अटो ल्याउने बेला अनुपको अटो लिएर आउनु नि।
जा।
बोलाउने बेला
आमामा मालिकले अगाडि अगाडि सक्छौ दुई दुईवटा तान्नु।
पसिना कहाँ रहेछ नि।
बिस्तारै बिस्तारै हिँड न। जा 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 हो यसरी जा।
ल
लाग्यो है चारवटा बोकाहरू।
जा।
ए फुल ल्याउनु न।
ल म ल्याउँछु, म ल्याउँछु। आयो म त्यहाँनिर चाहिँ उखाल्नु पऱ्यो गमलामा छोडी पो। यहाँ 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 यो अस्ति कटिङ चुडाइरहेको थिएछ कि यो चाहिँ
ए यिनीहरू
हुन्छ उखाल्दा जर आएको छैन होला, आइगएछ।
आइहाल्छ।
यो पनि रोप्नु पर्ने अब गएर। ल गयौँ ल हामी अब गएर यिनीहरूलाई खोरको व्यवस्थापन गर्नु पनि निकै टाइम लाग्छ।
अलिकति त्यो घाँस।
ए ल ल ल, अँ हुन्छ। आइयो बाख्रा, जा दिपाले बाख्रा तानेको। आयो आयो जा आयो जा आयो
सुँगुरको बच्चा कसरी लानु?
आयो। अब चाहिँ बानी भयो हिँड्नु यिनीहरूलाई, अब चाहिँ बानी भयो है। लाग्यो हामी माथि हेर, त्यसको साथी कराएको। यहाँ फुल पनि बोकिरहेको छु मैले, ह्याङ्गिङमा राख्नु रोप्ने। आयो लाग्यो है लाग्यो। बाख्रा चरणबाट यसरी फर्काउँदै गरेको हुन्थ्यो नि मङ्गलबारेतिर नि हो। लाग्यो बाख्रा कराएको। आयो
दुईवटा खसीको छोरी चाहिँ चारवटामा पुग्ने रहेछ।
अँ
के को दिनुहुन्छ?
त्यहाँबाट घुम्छ अब उकालो। कहाँ लगेको लगेको भन्दैछ। आयो डोरीसँगै हुलाइदियो, म मिलाउँछु। आइपुग्यो यिनीहरू, ल हाम्रो खोरमा आइपुग्यो। खोर भरियो है मेरो, अब दुईवटा बेच्दा चारवटा आयो। जा गयो डोरीसँगै। ल अब चाहिँ आयो यतातिर यी बाख्राहरू,
जानुहोस् तपाईँ
यो बाख्राहरू आयो। हो छिराइदियो, अब त म मिलाइहाल्छु नि, हेर्दैन म मिलाइहाल्छु नि।
एकछिन त यसले हेर्छ कि खसी हिजो अस्ति रखिएको यसलाई चाहिँ।
चार अहिले मात्रै खोर राम्रो देखियो।
चिया खानुहुन्न? भन्दा
जानुभयो भाउजू चाहिँ बाख्रा पुऱ्याइराखेर। छोरी अब हामी फुल रोप्नु गएको,
भुजिया पनि कम्ती हाल्थ्यौँ,
फुल रोप्नु चाहिँ गएको। मेरो त्यो सिकेचर कहाँ पो छ?
तल मुनि छ
ए अँ, तिनवटा त भयो हो, अब दुईवटा चाहिँ यहीँको रोपौँ ल, यहीँको काटेर अहिले काटौँ ल।
हुन्छ।
पहिला हामी जान्छौँ तलतिर, अब पट पहिला भर्ने हो।
मैले बब्दीले आधी दर्जन बेगुनिया ल्याइमा आएको छु, आधी दर्जन बेगुनिया।
तल दुईवटा फुल रेडी छ। हजुर के चाहिँ? ए
अब जानुहुन्छ नि त काममा।
ल मल पनि रेडी छ होइन, मलहरू
यो नभर्दा 5वटा मात्रै लिएको नि, उसैको पटै सकिएको थियो।
ठिकै छ। अब पटहरू रेडी नै, साङ्लीहरू पनि ठिक ठिक बनाऊ कि, म यहाँ पट भर्छु नि ल।
एउटामा त राखेँ रहेछ।
ऊ यहाँ तलको त्यो रोप्ने फुल पनि ल्याएँ। ल यो चाहिँ
अनि कतिवटा हौ साङ्ली
एउटा लाएकै छ, चारवटा चाहियो।
तिनवटा मात्रै छ त।
अर्को पटमा गएन, झोलातिर गएन, अर्को झोलामा हेर, झोलामा पनि हेर, बा छोड्यो भने तिनवटा मात्रै हो भने बर्बाद भयो। ल यहाँ चाहिँ तिनवटा रहेछ।
यो
ल अब यहाँनिर म मल रेडी गर्छु है। मल चाहिँ यस्तो छ, यो अस्ति नै रेडी गरिसकेको मल हो, फेरि पनि मल धेरै बनाउनु पर्छ हामीले।
कलर उडिसक्यो सुकेर ए सुकेको पो रुमको चाहिँ अहिले धुएको
के चाहिँ सुक्यो होला नि। ल यो चाहिँ हाम्रो मल भयो, अब हामी भर्छौँ।
होइन।
ल यो चाहिँ भयो हाम्रो मल।
पिटुनिया यहाँ
त्यो र त पिटुनिया तिन चार ठाउँ उम्रेको छ कि रोप्नु छ हौ पिटुनिया चाहिँ।
के गर्नु छैन
हो त्यो दुईवटा रेडी छ नि। मल हेर्नुहोस् न यहाँ कति मजाको भएको छ यहाँ मल।
मिठो ल्याएर रोपेको कस्तो मजाले सप्रियो। यो कहिले लिएर रोपेको अरे नि मैले, तपाईँ पहिलाचोटि काठमाडौँ जानु नि अस्ति उसमा, त्यतिखेर लिएको। 4 महिनामा यत्रो सप्रिँदो रहेछ हौ दिदीले।
कस्तो दामी फुल्यो है। यसलाई त अलिकति गोबर मल पनि लगाइदिउँ क्या हौ, के हुन्छ होला।
लगाइदिउँ न त्यो उयो धेर बगाउनु जस्तो हुँदैछ नि। त्यो अस्ति मैले दिएको त्यसलाई पनि
मल छ नि होइन, केले छेडौँ यो?
आगो फुकेको छैन,
खै यो ल्याउ त कटरले काटियो भने
हुँदैन।
त आएछ त।
खाजा पनि आइसकेको,
भिडियो आउँदै रहेछ।
खाजा पनि आइपुगेछ हाम्रो यहाँ चटपटे नानीले बनाएको।
होला खाउन।
एउटा उयोले काट्दा पनि हुने रहेछ पो। एउटा त्यो लाग्ने सानो सिक्कल ल्याउन, म त्यसले काट्छु, अथवा छुरीले काट्दा पनि हुन्छ।
तपाईँ बिस्कुट खानुहुने? बिस्कुट अलिकति।
यिनीहरू त चाहिँ नानीले चटपटे बनाएको अरे।
सानो सिक्कल ल्याउनु।
सिक्कल र छुरी दुइटा ल्याउन।
तर छेड्दा चाहिँ राम्रो हो।
भोक लाग्यो नि त। यहाँ छेड्नु पऱ्यो नि त यसलाई, नछेडेको पनि भित्रपट्टिबाट त काट्दा पनि हुन्छ क्या,
अप्ठ्यारो हुन्छ भने आगो
पानी जाम हुन्छ नभए। छुरी ल्याउन,
छुरी म त सिक्कल मात्रै छेड्नु।
छुरी पो चाहियो त, यसले त हुँदैन।
आगो फुक्छु हौ म।
यहाँ मैले छेड पनि पारिसकेँ होइन, आगो फुकेर अनि छेड पारेर आएको अहिले। अब चाहिँ यहाँ म भर्दैछु। कति पनि नजाने रहेछ कि, अलिक सानै भएछ हौ यो पट। माटो गएन भनेदेखि त फुल सप्रिँदैन क्या फेरि। अब यसमा चाहिँ यो चाहिँ रेडी छ है, अनि यो रोपिदिनु पर्ने हो। ल यो त ए होइन रहेछ, यो चाहिँ हो कि जस्तो छ। पिटुनिया उम्रेको थिएछ। यो भयो, यसलाई निकाल्छु म है। रोपी पनि दिइहाल्ने क्या, मजाले सर्दै रहेछ क्या जरा। ल यसमा चाहिँ मल हालेर ह्याङ्गिङ जेरेनियम विदिन 15 डेजमा यो मजाले आइहाल्छ कि। अब दिपाले यसमा पानी हाल्दै गर्छ, अनि त्यस पछाडि उसले त्यहाँ रिङ पनि अनि लगाएर मैला हुन्छ होला, रोपी पनि दिइहालेको हेर नि।
ए
अब पानी मजाले बिस्तारै भिजाउनु ल।
तर मलाई यो लाउनु चाहिँ साह्रो पर्छ, लाउनु
कुन चाहिँ ल पानी
छिराउनै सक्दिनँ।
छड्के छड्के नै रोप्छ नि होइन।
कुन कलर यो कलर कुन
गरेर यो तिमीले लिएको हो यो दुईवटा चाहिँ।
यो दुईटा
ल बिस्तारै पानी लगाऊ ल, रातोमा लाउँदैछु म।
धेरै।
मजाले बाहिरै निकालेर लगाउनु तल, अहिले त्यहीँनिर बिस्तारै भिजाउनु पर्छ क्या, मजाले भिज्छ। सट्टै लगायो भने चाहिँ पानी गइहाल्छ होइन, त्यही भएर। अब यसमा यो रोप्ने हो, यो कति मजाको छ होइन, यो पनि ह्याङ्गिङमै हो। यो त सरिसकेको थियो मजाले है। अब यसलाई यहाँबाट झिकेर छिटो सर्छ नि त, एकदम ज्याद्रो हुन्छ क्या यो जेरेनियमको चाहिँ। मलाई त्यो मनपर्छ, हत्तपत्त मर्दैन यो। तर यसलाई मल माटो पुगेन भनेदेखि चाहिँ यो रोगिन्छ। अनि यो फेद फेदको पत्ताहरू चाहिँ यसको चुडाइदिनै पर्दो रहेछ, पत्ताबाट रहेछ क्या विशेष रोग सरेर जाने चाहिँ। त्यही भएर माटोमा लागेको पत्ताहरू जति चाहिँ, टाँसिएको पत्ताहरू जति चाहिँ हामीले फाल्नै उचित हुँदो रहेछ। ल अब चाहिँ यो चाहिँ जरा आएको छैन, त्यही भएर यिनीहरूलाई चाहिँ म चाहिँ जहिले रोप्दाखेरि एलोभेरामा, यो एलोभेरामा डुबाउँछु। रुटन पनि चाहिँदैन क्या, त्यो रुट जुन पाउडर हुन्छ नि त्यो हर्मोन पनि यसलाई यो आवश्यक पर्दैन, यसैले काम गर्छ क्या। यो मजाले हामीले चाहिँ यसरी एलोभेरामा डुबाएर चाहिँ रोप्यो भनेदेखि आनन्दले मजाले यति मजाले आउँछ नि, यो त्यति राम्रो क्या एलोभेरा। हामीले यसको जुस पनि खान मिल्छ। यस्तो मजाले एकछिन यो सुक्दै गर्छ अनि ठ्याक्कै यसलाई रोपिदिने हो। जरा मजाले मनग्गे जरा दिन्छ यसले। यस है, फुल रोप्ने टेक्निकहरू कति हुन्छ नि त। अब यस यिनीहरूलाई रोप्नु त सजिलो छ, जरा नभएको कारणले गर्दा सट्टै गाड्दाखेरि भइहाल्छ। तर त्योभन्दा अगाडि, यो रोप्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ यो चाहिँ माटो भिजाउनुपर्छ पहिला। अघि चाहिँ जरा थियो र पहिला रोपेर अनि पानी लाउनु लाउँदैछु, दिपाले तल लाउँदैछ। तर अब यसलाई चाहिँ पहिला यो विदाउट जुन रुट हुन्छ त्यसलाई चाहिँ पहिला पानीले माटो भिजाएर मात्रै अनि रोप्नुपर्छ क्या, त्यो चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ। ल यहाँ पानी पनि यहाँ भइसकेछ। अब म यहाँ रोप्छु। यहाँ रेडी छ तिनवटा, यसलाई एउटा, यसलाई एउटा,
पछि अर्को एक्स्ट्रा कलर पायौँ भने झिकेर त्यो रोप्दा हुन्छ नि।
यसलाई एउटा। यो जागिहाल्छ के, ल यति।
तर यो दुइटा चाहिँ मैले त्यो यता सोचेको थिएँ खास चाहिँ।
त्यहाँ फेरि अर्को ल्याउनुपर्छ। ल अब हामी फुल लगेर जाँदैछौँ यसतिर। मैले एउटा लाँदैछु। निस्क्यो, के भयो, के निस्क्यो त? ए लगाउन त्यो त अनि ल्याउँदैछौँ। अब यहाँ काँटी पनि हाल्नुपर्छ कि फेरि। त्यहाँ साँझ ढलिसक्यो, त्यहाँ राखिदिनु पऱ्यो। यो चाहिँ लरै यहाँनिर माथि। अब मैले काँटी हाल्नुपर्छ क्या पहिला चाहिँ, त्यहाँ माथि लाइनमा काँटी हाल्छु अनि मात्रै त्यस पछाडि झुन्डाइदिने हो।
काँटी ठोकाइ हुँदैछ फुल झुन्डाउनलाई, गमला झुन्डाउनु।
हेर धुलो।
र त धुलिया चाहिँ यस्तो धेरै झर्छ यो बाँसबाट।
अनि यहाँ त बाटोमा हुने भयो।
बाटोमै त नगर्नुहोस्।
बाटोमा भयो। 1 है, 2, त्यहीँनिर 3, यतिमा चाहिँ एउटा हुनेछ क्या है।
हजुर।
यतिमा एउटा भएको भएदेखि चाहिँ त्यो अलिक पर हुन्थ्यो, मिल्थ्यो क्या। अडिन्छ त होला नि। यसलाई यहाँ, यसलाई यहाँ राखिदिने।
हुन्छ
यतिको बाक्लो राख्दा होला हेर त।
हुन्छ,
अब त्यहाँ एउटा, उता तिनवटा,
तिनवटा यहाँ तिनवटा। ताली खै ताली।
कस्तो देखियो?
दामी देखियो, हामीलाई चाहिँ राम्रै लाग्यो।
ल गमला ह्याङ भइसक्यो है यतातिर। यहाँ चाहिँ 5वटा लिएको, एउटा पुगेन, 6वटा चाहिँ चाहिन्थेछ। आमामा गल्यो पनि यार।
सेतो कलर नभएर नलिएको मैले चाहिँ।
ल ह्याङ्गिङ भयो, केही सोता आयो, केही नभएको भन्दा केही भएकै राम्रो नि त। अब त्यो अहिले गमला मात्रै टुक्रुक्कै देख्दैछ, पछि यो ह्याङ्गिङ जेरेनियम त तल झुन्डेर फुल्ने हो नि त, त्यति बेला चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। आजको हाम्रो काम यस्तो रह्यो है। फुल फुल्यो, गल्यो पनि, फुल फुल्यो अरे, फुल रोपिसक्यौँ, गलेर हत्तु पनि भयो। नमस्ते। यो त यस्तो मजाको भएको छ नि, त्यो पल्लो पनि त्यस्तै भएको छ। ल पल्लो पनि सफा गर्नुपर्छ ल, यो त छोडिदिउँ अहिले, त्यो केही हुँदैन हो। कताबाट आउनुभयो? ल अहिले चाहिँ हामी भिडियो बन्द गर्दाखेरि साँझै पऱ्यो होइन। अहिले यहाँ हाम्रो दुईजना पारी मिरिकबाट चाहिँ गेस्टहरू आउनुभएछ, उहाँहरूसँग गफ गर्दा गर्दै अलिकति टाइम व्यतीत गरिएछ क्या। तर अब चाहिँ भिडियो बन्द गर्दैछु, साँझ परेको छ। हामीले आज गरेको क्रियाकलापहरू तपाईँहरूले जुन सेयर गरे सायद मलाई लाग्छ मन पराइदिनु भयो होला। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै गर्नु होला। भिडियो अन्तसम्म हेरिदिनु भयो भन्ने मलाई आशा लागेको छ। मेरो आशा पक्कै पनि पूर्ण रूपले भरोसामा परिवर्तन हुन्छ, किनकि तपाईँहरूले मलाई माया गर्नुहुन्छ, साथ सहयोग सपोर्ट गर्नुभएको छ अहिलेसम्म। कन्टिन्यू मेरो भिडियोलाई हेरेर चाहिँ आफ्नो समय मलाई प्रदान गरिदिनु हुने मेरा सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि एकपटक हृदयदेखि नमन गर्न चाहन्छु। भिडियोमा हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, योभन्दा अरू मैले के नै पो चाहेर, त्यो नै मेरो लागि ठुलो पुरस्कार र सफलता हो। त्यस कारणले गर्दा मेरो खुसीमा तपाईँहरूको एउटा एउटा साथ सहयोग र सपोर्टको मलाई जरुरत छ। त्यस कारणले गर्दा हामीलाई माया गरिराख्नु होला। हाम्रो घर परिवार फेरि एकपटक तपाईँहरूको परिवारलाई नमस्ते अर्पण गर्दछ। हाम्रो गाउँको तर्फबाट तपाईँहरूको गाउँलाई पनि नमस्ते अर्पण गर्दछ। हामी नमस्ते चढाउँछौँ, शुभकामना व्यक्त गर्छौँ। अहिले भने बिदा हुन चाहन्छौँ। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, खुसी रहनुहोला, मस्त रहनुहोला। नमस्ते, बाई बाई।